कोदोको कुकिज यो भयो। यसमा हामीले कोदोको पिठो अनि त्यसपछि नौनी घिउ, त्यसपछि दुध र सक्खर, यो चारवटा आइटमबाट मात्रै बन्छ। त्यसै चिनी प्रयोग हुँदैन।
चिनी प्रयोग हुँदैन।
एकचोटि लगिसकेपछि उहाँहरूले हामीलाई अनलाइनबाट मगाउनुहुन्छ, होइन भने एकचोटि हाम्रो फ्याक्ट्री भिजिट गरेर कमसेकम त्यहाँ म गएर हेरेरै कसरी बन्दो रहेछ उहाँहरूले हेरेर नै लिएर जानु भएको छ। हामीले बजारमा अरू चाहिँ ल्याउँदैनौँ, यही अनलाइनबाटै नै हामीले यसलाई बिक्री गरिरहेछौँ। किन हामी नाफामुखी होइनौँ, हामी सेवामुखी भएर लागेका छौँ। हामी नाफामुखी हो भने चाहिँ गाह्रो थियो
अनि कहीँ न कहीँ त टिक्नको लागि त पैसा चाहियो नि त।
होइन। जौ चाहिँ कस्तो हुन्छ भने अलिकति पिठो मसिनो हुन्छ, त्यसले गर्दाखेरि चपाउँदाखेरि अलिकति ल्यास्स भए जस्तो हुन्छ। तर अरू हाम्रो यो फापर भयो अनि त्यसपछि कागुनो चाहिँ एकदम त्यसको त्यो दाना टाइपको चपाउँदाखेरि पनि स्वाद लिली चपाउन मिल्ने खालको हुन्छ। बनाउने तरिका एउटै हो। कोदो फापरबाट बनेका चिजहरू तपाईँ घरमा रहेले रोटी हुन्छ, ढेँडो भयो, जे जे बिहान खोले बनाएर तपाईँ बिहान उठ्ने बित्तिकै एक ग्लास खोले बनाएर खानुभयो भने तपाईँलाई भएको शरीरमा भएको ग्यास्ट्रिक सुद्धा त्यसले बिच निको पार्छ।
रोटी ढेँडो हुन्छ।
हामी हरेक चिजलाई यो चिजले राम्रो काम गर्छ, किनभने यो त हाम्रो हिजोको दिनमा त यही चिज खाएर हाम्रा पुर्खाहरू त बलिया भएका हुन् नि।
दर्शकवृन्द नमस्ते। आज हामी टोखाको धापासी हाइटमा हरेक शुक्रबार लाग्ने सन्ध्याकालीन रैथाने कृषि हाट बजारमा आइपुगेका छौँ। यहाँ मिस्टर केक एउटा कम्पनी छ, त्यसको ओनर लक्ष्मण तिमिल्सिना हुनुहुन्छ। उहाँले कोदो, फापर, त्यसै गरी जौ र कागुनोको केक बजारमा ल्याउनु भएको छ। अहिले तपाईँलाई अलिक अचम्म लाग्न सक्छ होला कि कोदोको, जौको, फापरको र कागुनोको पनि बिस्कुटहरू बजारमा पाइन्छ त, अथवा कस्तो हुन्छ होला त्यो बिस्कुट अथवा कुकिजहरू चाहिँ कति स्वास्थ्यवर्धक हुन्छ होला भन्ने कुरा चाहिँ आजको यो भिडियोमा देख्न सक्नुहुन्छ। हामीसँग लक्ष्मण तिमिल्सिना हुनुहुन्छ। लक्ष्मणजी नमस्ते।
नमस्ते नमस्ते।
ओके, अब तपाईँले यो सुरुवात गर्नुभएको कति भयो?
यो हामीले सुरुवात गरेको हामीले 2081 साल वैशाख 14 गतेबाट सुरु गरेको, यो एक वर्ष भयो,
भर्खरै रहेछ होइन? भर्खरै रहेछ, 10 महिना पुगेछ।
10 महिना पुग्यो।
10 महिना पुगेछ।
हजुर हजुर
ओके, 10 महिनाको अवधिमा सुरुवातमा चाहिँ कोदोको कुकिज होइन, त्यहाँबाट सुरुवात गर्नुभयो नि त?
हजुर, कोदोको कुकिजबाट सुरुवात गरेँ। हजुर,
सुरुवात गर्नुभएको। अहिले त कागुनो थपिएछ, जौ थपिएछ, फापर थपिएछ होइन?
जौ थपियो, त्यो फापर थपियो।
थोरै डिस्क्राइब गर्नुहोस् त मलाई कोदोको कुकिजबाट।
कोदोको कुकिज यो भयो। यसमा हामीले कोदोको पिठो अनि त्यसपछि नौनी घिउ, त्यसपछि दुध र सक्खर, यो चारवटा आइटमबाट मात्रै बन्छ। त्यसै चिनी प्रयोग हुँदैन।
चिनी प्रयोग हुँदैन।
कमसेकम सुगर के अरे सक्खर भइसकेपछि सुगर फ्रीलाई पनि खान मिल्यो, किनभने सक्खरमा सबै हामीले हाम्रो शरीरलाई चाहिने सबै तत्त्वहरू पाउँछ, भिटामिनदेखि लिएर फाइबरदेखि लिएर सबै सक्खरमा पाउने भए भएर हामीलाई सुगरलाई पनि यसले काम गर्ने भए भएर सुगर हुने बिरामीले पनि खान मिल्ने हिसाबले हामीले यसलाई ल्याएका हौँ।
ओके, अब मैले सुनेको चाहिँ जसले पहिलोपटक यसको स्वाद लिन्छ त्यो व्यक्ति रिपिट हुन्छ, रिपिट हुन्छ त्यो कि अनलाइन डिमान्ड गर्छ कि चाहिँ तपाईँकै फ्याक्ट्रीमा आएर लान्छ भन्ने सुनेको छु।
हजुर, एकदमै। त्यो त अहिलेसम्म हाम्रो पनि भएको एकदम एकदम 100% हो।
सत्य हो यो?
एकचोटि लगिसकेपछि उहाँहरूले हामीलाई अनलाइनबाट मगाउनुहुन्छ, होइन भने एकचोटि हाम्रो फ्याक्ट्री भिजिट गरेर कमसेकम त्यहाँ म गएर हेरेरै कसरी बन्दो रहेछ उहाँहरूले हेरेर नै लिएर जानु भएको छ। हामीले बजारमा अरू चाहिँ ल्याउँदैनौँ, यही अनलाइनबाटै नै हामीले यसलाई बिक्री गरिरहेछौँ।
ओके, भनेको यो चाहिँ स्वाद र स्वास्थ्य दुवैमा राम्रो छ भन्न खोज्नुभएको हो?
एकदम स्वाद पनि छ। पहिला सुरुमा खाँदा चाहिँ कता कता फरक स्वाद आउँछ, किनभने हामीले बिस्कुट खाइरहेछौँ, बिस्कुट खाँदाखेरि कुडुम्म आवाज आउने हुन्छ, तर यो चाहिँ त्यस्तो आवाज आउँदैन, फास्सा जान्छ।
फर्स्ट जान्छ।
फेरि यसलाई धेरै समय राख्न पनि मिल्दैन। हामीलाई नर्मल्ली यसको टाइम भनेको 45 दिन हो, 45 दिनभित्रमा यसलाई खाइसक्नुपर्छ। फेरि सहिलो पनि छ, जम्मा 16 पिस हुन्छ। 16 पिस भनेको एउटा परिवारमा 4जना 5जना त पक्कै नै हुन्छ। बिहानको ब्रेकफास्टमा 4वटा बिस्कुट 3टा बिस्कुट खायो भने एउटा एक दिनलाई पुग्यो,
एउटा बक्सले एउटा परिवारलाई ब्रेकफास्ट पुग्यो।
ब्रेकफास्ट पुग्यो। हेल्दी, स्वास्थ्यको लागि पनि सबै चिजबाट फाइदा र आडिलो पनि। हामी बिहान धेरै खाएर पेट भर्नुभन्दा पनि 3टा 4वटा कुकिज खाँदाखेरि लगभग हामीलाई बिहानको ब्रेकफास्ट इनफ पुग्छ।
ओके, अब यो 10 महिनाको अवधिमा तपाईँले महसुस गरेको चिज चाहिँ मिस्टर केकले यो उद्योग टिकाउन सक्छ, फस्टाउँदै जान्छ?
हजुर, मजा छ, मजा सक्छ। किन हामी नाफामुखी होइनौँ, हामी सेवामुखी भएर लागेका छौँ। हामी नाफामुखी हो भने चाहिँ गाह्रो थियो
अनि कहीँ न कहीँ त टिक्नको लागि त पैसा चाहियो नि त।
होइन। मेन कुरो हामीले यसलाई पहिला बजारीकरण हुनु पर्यो। बजारमा यो पूर्ण रूपमा छाइसकेपछि हामीले कमाउनु त कमाइहाल्छौँ। अहिले नै हामी कमाइतिर लाग्यो भने त फेरि बजार चिप बिग्रिन्छ।
भनेको अहिले कमाइ भन्दा पनि मार्केटिङ बढाउँ, मार्केटिङ गरौँ अथवा बजार बढाउँ, होइन?
मार्केटिङको लागि मात्रै हो। किनभने यो कोदो, फापर, कागुनो, जौ भनेको एक किसिमले भने बजारमा लोप भइसकेको चिज हो। यो त एकदमै हिमाली भेगहरूमा फल्ने, हिजोको दिनमा गरिब दुखीहरूले खाने चिजलाई आज समय र परिस्थितिले शरीरमा रोग उत्पन्न भयो र धनीलाई पनि, धनीमानी मान्छेलाई पनि अब यो अनिवार्य रूपमा आवश्यकता भयो। त्यसले गर्दा खोजी खोजी खानुपर्ने अवस्था छ। यो बिस्कुट होइन, कुकिज हो। बिस्कुट भए त्यसमा कुनै केमिकल हालेर त्यसलाई जमाउनु पर्ने अवस्था आउँछ, तर यसमा पर्दैन। त्यसले गर्दाखेरि स्वस्थवर्धक भएको कारणले गर्दाखेरि हामीलाई अलिकति टाइम लाग्छ। जे चिज पनि एकैचोटि छिटो दौडेर छिटो पुग्दाखेरि लडिन्छ नि।
अहिले तपाईँहरूले प्रमोसनको हिसाबले यसरी नै विभिन्न प्लेटफर्महरूमा मात्रै जानुभएको छ कि अब अलिकति बजार अलिकति विभिन्न स्टोरहरूमा पनि तपाईँहरूले राख्ने रकम दिने,
हजुर, ए होइन, हामी स्टोरमा चाहिँ अहिले गएका छैनौँ। स्टोरमा कस्तो खालको चलन छ भने उधारो मार्केट छ, उनीहरूले उधारो माग्छ, कति समयलाई उधारो भन्छ, भोलि बिकेन भने फर्काउने एउटा चलन छ। त्यो हामी गर्दैनौँ। हामी राम्रो चिज दिन्छौँ, नगदमा व्यापार गर्छौँ। त्यसले गर्दा हामी अहिले त्यसरी गएको छैनौँ।
तपाईँ डाइरेक्ट सेलिङतर्फ लाग्नु भएको छ क्या, होइन?
सबै हाम्रो स्टोरबाट एकदम त्यो भएपछि त्यसको जवाबदेहिता पनि हामी आफै हुन्छ।
भनेको तपाईँहरू उत्पादक बन्नुभयो, उपभोक्ताले सिधै लिन पाए, सिधै किन्न पाए।
सिधै लिनु पायो। किन एउटा हाट बजारको कन्सेप्ट पनि त्यही हो। हामी हाट बजार मार्फतै एउटा पब्लिकमा जान खोजेको कारण पनि त्यही हो। कमसेकम यसको रेस्पोन्स आफै लिन सकौँ, त्यो हिसाबले हो। र अहिले हामीले विभिन्न दुई तिनवटा ठाउँमा आउटलेट पनि खोल्दैछौँ। आज बिहानबाट मात्रै रानीवनको पानी ट्याङ्की किनेर एउटा क्याफे खोलेको छ। अब त्यहाँ पनि हाम्रो रानीवन एरियाको लागि पनि हामीले त्यहाँबाट उपलब्ध गराउँछौँ। अब ठमेलमा एक महिना पछाडि छाया सेन्टरसँगै हाम्रो मिस्टर केकै आउटलेट एउटा खोल्दैछ। हामीले यसै गरी आउटलेट खोल्दै र हाम्रो स्थानीय रोजगार पनि सिर्जना गर्ने हिसाबले आफै गर्ने, बरु मार्केटिङमा चाहिँ त्यसरी मार्टहरूमा गएर हाम्रो सामान बेचिदिनुहोस् भनेर चाहिँ अहिले जाने हामी उसमा छैनौँ।
ओके, अब कोदोको कुकिज जस्तै फापर, जौ र कागुनोको कुकिज पनि उस्तै हो।
एउटै हो, बनाउने तरिका एउटै हो, त्यसको ऊ मात्रै फरक हो। जस्तो अब यो जौ भयो, जौ चाहिँ कस्तो हुन्छ भने अलिकति पिठो मसिनो हुन्छ, त्यसले गर्दाखेरि चपाउँदाखेरि अलिकति ल्यास्स भए जस्तो हुन्छ। तर अरू हाम्रो यो फापर भयो, अनि त्यसपछि कागुनो चाहिँ एकदम त्यसको त्यो दाना टाइपको चपाउँदाखेरि पनि स्वाद लिली चपाउन मिल्ने खालको हुन्छ। बनाउने तरिका एउटै हो, मात्र मेटेरियल मात्रै फरक हो।
ओके, अब तपाईँहरूको उत्पादन भनेपछि 40 कटेकाले त खानै पर्यो, होइन?
हजुर,
केही न केही रोगले त छोएको हुन्छ नि त, होइन?
एकदम एकदम
सुगर, प्रेसर अथवा केही न केही हुन्छ, उच्च रक्तचाप केही न केही हुन्छ। 40 वर्षभन्दा मुनिकाले खानु पऱ्यो, किनकि भोलि त्यस्तो समस्या नआओस् न, होइन?
नआओस् भनेर। हजुर,
त्यसरी पनि केयर गरेर आफ्नो स्वास्थ्यलाई।
होइन, अहिलेदेखि नै हामी केयर गऱ्यो भने हामीले सबैभन्दा बिगारेको भनेको विषादी र जिउरोलाई मिठो चिज चाहियो कि ट्वाक्क त्यहाँ केले मिठो बनायो भने थाहा छैन। हामी त्यो मिठोले गर्दाखेरि हामीले धेरै रोगहरू निकालिरहेछौँ। तेल भयो, जस्तो अब अजिनोमोटो हालेको चिजहरू भयो, त्यो चिजले टेस्ट त दिन्छ, तर हाम्रो शरीरलाई कति असर गरेको छ भन्ने कुरो चाहिँ हामीले बुझिरहेको हुँदैनौँ कि। त्यसले गर्दाखेरि यो चिजलाई यही नै खानुपर्छ भन्ने छैन। कोदो फापरबाट बनेका चिजहरू तपाईँ घरमा रहेले रोटी हुन्छ, ढेँडो भयो, जे जे बिहान खोले बनाएर तपाईँ बिहान उठ्ने बित्तिकै एक ग्लास खोले बनाएर खानुभयो भने तपाईँलाई भएको शरीरमा भएको ग्यास्ट्रिक सुद्धा त्यसले बिच निको पार्छ।
रोटी ढेँडो हुन्छ।
हामी हरेक चिजलाई यो चिजले राम्रो काम गर्छ, किनभने यो त हाम्रो हिजोको दिनमा त यही चिज खाएर हाम्रा पुर्खाहरू त बलिया भएका हुन् नि। आज हामीलाई भिटामिन चाहिएको छ, किन त भन्दा हामीलाई मिठोको लागि। यसले गर्दा यही चिज फेरि भिटामिनमा हालेर आउँदा चाहिँ खाना खाएको छौँ हामीले, तर यो चिजलाई डाइरेक्ट भेट्दा चाहिँ नखाएको मात्रै हो। अब बिस्तारै यसको मार्केट आफू आफैमा त्यो एकले अर्कालाई भन्दै गर्दा यसको मार्केटिङ बढ्दैछ।
ओके, अब लक्ष्मण तिमिल्सिनाको टर्निङ पोइन्ट किन? तपाईँ योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो, के गर्नुभएको थियो, के सोचेर, के सम्भावना देखेर अब कुकिज मिस्टर केक खोलेर, होइन, कुकिज बनाउने, केक बनाउने अथवा दुग्धजन्य सामग्रीहरू बनाउने, किन त मोडिनु भयो अहिले?
हजुर, यस्तो मोडिएको भन्दा पनि हाम्रो जन्म जातै हामी एउटा किसानको छोरा।
किसानको छोरा भइसकेपछि हामीले किसानले गर्नुपर्ने दायित्व बिर्स्यौँ भने भोलि हाम्रा पुर्खाले पनि बिर्सिन्छ नि। यसैको निरन्तरता मात्रै हो, अरू केही पनि होइन। हामी यो नयाँ पनि होइन। आज एउटा के त बेकरीको उसमा मात्रै हामी नयाँ हो। म हार्डवेयर लाइनमा थिएँ, मेरो किराना पसल अहिले पनि छ। मेरो 74 वर्षको बुवाले त्यो किराना पसल हेर्नुहुन्छ। मेरो किराना पसलमा गाउँकै रैथाने चिजहरू अहिले पनि मजासँग पाइन्छ। हामी बच्चादेखि नै बुवाको पछाडि लागेर खेती किसान, मेरो आफ्नै घरमा अझ यो कुकिज मात्रै होइन, तपाईँलाई मैले अहिले देखाउँला एकछिनमा, मेरो आफ्नै बारीमा उत्पादन भएको साग, बकुल्ला, चम्सुर, धनियाँ, लसुन, प्याज त्यो सुद्धा हामीले यही रैथाने हाट बजारको स्टलमा राखेका छौँ। मेरो घरमा अहिले सबै अर्ग्यानिक चिज मात्रै फल्छ। मैले अहिले पनि सागसब्जी यताउति केही पनि किनेर खानु पर्दैन। त्यो हाम्रो पुर्खाकै यो निरन्तरता हो। मेरो छोराले पनि भोलि त्यो सिकोस्, छोराको छोराले बच्चाले पनि सिकोस्। कमसेकम हामी आफै उत्पादन गर्नुपर्छ र आफै खानुपर्छ र सही चिज हामीले बजारमा ल्याउनुपर्छ। आफू एउटा इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने किसिमको एउटा मात्रै हो, सन्देश हो यो।
ओके, अब तपाईँले जति प्रकारका अथवा विभिन्न थरीका कुकिजहरू ल्याउनु भएको छ नि, अब यिनै यिनै जस्तो कागुनो, जौ, फापर, कोदोकै तपाईँले केकहरू पनि दिइरहनु भएको छ।
होइन, कागुनोको र हामीले उसको चाहिँ बनाएको छैनौँ, फापरको र कोदोको चाहिँ हामीले केक बनायौँ।
Birthday cake.
Birthday cake, muffin पनि बन्छ। त्यसपछि हामीले फापरको यो ब्रेड पनि बन्छ।
ए,
तपाईँको यसलाई बिहान केही पनि परेन, बिहान सक्क अलिकति घिउमा फ्राई बिनमा राखेर फ्राई गरेर बिहान चिया र यो पनि खान मिल्यो, तरकारी अलिकति या चिया या कफीसँग यो ब्रेड पनि खान मिल्यो। हामीले यसरी यसबाट जे जे बन्छ त्यो चिल्ला हामीले लिएर आएका छौँ।
तपाईँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ होइन त?
म एकदम सन्तुष्ट छु, किन मैले इमान्दारीपूर्वक सही काम गरेको छु, त्यसले गर्दा म एकदम ढुक्क छु।
ओके, अब फर्दर प्लान तपाईँहरूको अलिकति यसलाई व्यवस्थित गर्ने होला, बजार खोज्ने होला होइन, अथवा अहिलेसम्मको सिम्टोम सङ्केतले अथवा पब्लिक रेस्पोन्सले, कस्टमरले दिएको रिभ्यूको आधारमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, हामीले चाहिँ विशेष गरी विभिन्न स्थानहरूमा आउटलेट खोलेर है यसको बजारीकरण गर्ने एउटा हाम्रो सोच हो। अब हामी बिस्तारै बिस्तारै पहिला हामीले नेपाल टारबाट सुरु गऱ्यौँ भने अब अहिले ठमेलमा सुरु हुँदैछ, रानीबारीको के अरे नागार्जुनको पानी ट्याङ्कीमा त्यहाँनिर सुरु गर्न लाग्यौँ। बिस्तारै बिस्तारै यसै गरी हामी कमसेकम एउटा सेन्टर सेन्टर पोइन्टमा भयो भने कस्टमर त आफै त्यहाँ आएर लिनुहुन्छ नि, भिजिट गर्दै लिँदै गर्नुहुन्छ। यो कुनै यसको लागि ठुलो मार्टमा गएर हामीले यसलाई बजारीकरण गर्नुपर्छ भन्ने छैन। त्यो हाम्रो यो ठुलो स्केलको उद्योग होइन, यसले कमसेकम दुई चारजना स्थानीय व्यक्तिलाई रोजगार पनि होस् र सही किसिमको खाने प्रोडक्टहरू हामीले बजारमा ल्याउन सकौँ भन्ने हिसाबले हो।
भनेको केही सय कस्टमरको जीवनशैली थोरै भए पनि चेन्ज भएको छ, त्यसो भए चेन्ज भएको छ त्यसो भए होइन?
चेन्ज होस्, हुन्छ नै।
तपाईँले कुकिजहरू ल्याइसकेपछि यो खान थाले मान्छेहरूले, रिपिट गर्न थाले भनेपछि त केही न केही जीवनशैली चेन्ज भयो नि।
हजुर हजुर, होइन कमसेकम अहिले कोदो र फापरको पिठो खानु पर्दो रहेछ, हामीलाई चाहिँदो रहेछ भन्ने किसिमको एउटा ऊ चाहिँ भइसक्यो। त्यसले गर्दा अहिले उत्पादन गर्ने मान्छेलाई पनि हिजोको दिनमा हेरासमेन्ट भएको थियो, हामीले उत्पादन गरेको चिज बिक्दैन, कहाँ लगेर बेच्ने भन्ने खालको एउटा ट्रेन्ड बसिसकेको थियो भने अब अहिले होइन, अब केही न केही माध्यमबाट यो बिक्री हुन्छ, त्यसले गर्दा अब हामीले पनि उत्पादन गर्नुपर्छ भनेर उहाँहरूमा एउटा जागरण चाहिँ सुरु भइसकेको छ।
हस्, धन्यवाद।
हस् त, नमस्ते।